हाम्रो समितिलाई होसियार होसियार,
अलि सोलो है।
होसियार होसियार, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। चाहिँदैन चाहिँदैन, सरकार ढाल्न पाइँदैन, सरकार ढाल्न पाइँदैन, सरकार ढाल्न पाइँदैन।
फास्ट नहिँड्नु, बिस्तारै हिँड्नु।
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। होसियार होसियार, होसियार होसियार। हाम्रो समर्थन ओलीलाई, हाम्रो समर्थन ओलीलाई, हाम्रो सरकार ओलीलाई।
सरकार फेर्न पाइँदैन, अस्थिरता चाहिँदैन,
सरकार फेर्न पाइँदैन,
अस्थिरता चाहिँदैन,
सरकार फेर्न पाइँदैन। हाम्रो समर्थन ओलीलाई, हाम्रो समर्थन ओलीलाई। होसियार होसियार।
कस्तो लाग्यो वरिष्ठ है?
होसियार होसियार, होसियार होसियार।
फोटो भिडियो
सरकार ओलीलाई, हाम्रो सरकार ओलीलाई, हाम्रो सरकार ओलीलाई।
होसियार
होसियार होसियार,
लेन्डुपेहरू होसियार,
होसियार होसियार।
राष्ट्रिय एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
राष्ट्रिय एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
फर्काउ फर्काउ।
होसियार होसियार, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, जिन्दाबाद। हाम्रो समर्थन ओलीलाई। मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
राष्ट्रिय एकता जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद। आज होइन भोलिलाई लेन्डुपेहरू होसियार, लेन्डुपेहरू होसियार, लेन्डुपेहरू होसियार। राष्ट्रिय एकता जिन्दाबाद, राष्ट्रिय एकता जिन्दाबाद।
मुर्दाबाद मुर्दाबाद। हाम्रो सरकार ओलीलाई, हाम्रो सरकार ओलीलाई, हाम्रो सरकार ओलीलाई।
भारतीय विस्तारमा मुर्दाबाद, भारतीय विस्तारमा मुर्दाबाद, मुर्दाबाद। अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन, अस्थिरता चाहिँदैन।
जिन्दाबाद जिन्दाबाद।
बहुमत कस्तो अवस्थामा चाहिन्छ? हिजो एक किसिमको सहमति भएको छ, दोस्रो बनाउनका कर्मका अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। उहाँले पनि आफ्नो पालो आउँछ। हिजो उहाँले सहमति गर्नुभयो, आधा आधा कार्यकाल भन्ने कुरा थियो, होइन अब म आधा आधा कार्यकाल चाहिँदैन, 5 वर्ष तपाईँ चलाउनुहोस्, स्थायी सरकार चलाउनुहोस् भनेर प्रचण्ड कम्युनिस्ट अध्यक्षले भन्नुभएको होइन।
बखरफुसको कुरा गर्ने, विदेशी राजदूतावासमा गएर धरनाहरू दिने, विदेशका दलालहरू पछ्याएर यो पार्टी फोड्ने र नेपाललाई ध्वस्त गर्न पाइँदैन, कसैलाई छुट छैन। त्यसो भएको हुनाले हामी त्यही कुरा खबरदारी गर्दैछौँ। दुई तिहाई नजिक पुगेको सरकारलाई आफ्ना साथीहरूले ढलाउने योभन्दा लाजमर्दो कुराहरू के हुन सक्छ खबरहरू? त्यसो भएको हुनाले देश देशबाट, गाउँ गाउँबाट, सहर सहरबाट, बस्ती बस्तीबाट उठ्नुपर्छ, एकबद्धता जारी गर्नुपर्छ, 5 वर्षसम्म सरकार चलाउन दिनुपर्छ। अब मैले देखेको छु कैयौँ साथीहरूको हाम्रो गौरव नेकपा माओवादी गौरवशालीको इतिहास भनेका छन्। कसैले के को गौरवशाली भनेका छन्? गौरवशाली के हो वास्तवमा? पार्टी नफुट्ने कुरा गौरवशाली हो, पार्टी नफुटाउने कुरा गौरवशाली हो, देशलाई अस्तित्व दिन नभट्ने कुरा गौरवशाली हो। त्यसो भएको हुनाले साथीहरू, मलाई एउटा उखान याद आयो। के याद आयो भने
यो अहिले देशको अवस्था अत्यन्त गम्भीर रहेको छ। नेपाली जनताले यो देशमा राजनीतिक स्थायित्वको लागि, स्थिरताको लागि, अमन चयनको लागि, सुखी र समृद्धिको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई झन्डै 2/3 जनादेश दिएको छ। यो ऐतिहासिक जिम्मेदारी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दिइरहँदा र सरकारले पनि आफ्ना कामहरू, कार्य सम्पादनहरू कुशलतापूर्वक गरिरहँदा र सरकारको 2.5 वर्ष कार्यकाल पुरा भइसक्दा जनताको जनादेशलाई कुल्चने प्रयत्नहरू भएका छन्। भारतीय दलालहरूको सक्रियता अहिले नेपालको राजनीतिमा बढेको छ र त्यसले नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो, त्यहाँभित्र पनि चलखेलहरू बढेका छन्। नेपाली जनताको ले जुन जनादेश दिएका छन्, 5 वर्षको सरकार उनीहरूले जुन म्यान्डेट दिएका छन् केपी ओली नेतृत्वको सरकारलाई, त्यो सरकारलाई देशी विदेशी दलालहरूको इसारामा विषयमा ढाल्ने र नेपाल कम्युनिस्ट पार्टीलाई टुक्रा टुक्रा पारेर यो देशमा कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने प्रयत्न र षड्यन्त्रहरू भइरहेका छन्। यो तपाईँहरूलाई जगजाहेर छ जनसमुदाय, आदरणीय मित्रहरू, तपाईँहरूलाई जगजाहेर छ। मिडियामा आएका कुराहरू तपाईँहरूले सामाजिक सञ्जालमा पनि तपाईँहरूले निरन्तर रूपमा यी कुराहरू हेरिरहनु भएको छ। त्यसकारण यो मुलुकको सन् 1962मा भारतले अतिक्रमण गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई नेपालको नक्सामा समेटिने काम भएको छ। 58 वर्षको अन्तरालमा त्यो काम अहिले भएको छ। यो सरकारले भारतलाई च्यालेन्ज गरेको छ, भारतीय शासकलाई च्यालेन्ज गरेको छ र यसले अतिक्रमित भूमि यो देशको हो भनेर एउटा नयाँ नक्सा जारी गरेको छ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली जनताले एउटा आस्था र भरोसाको केन्द्रमा राखेको छ, एउटा मुटुको ढुकढुकीको मानेको छ। यस्तो अवस्थामा यो सरकारलाई बीचमा ढाल्नु हुँदैन। यो सरकारलाई ढाल्यो भने जनताप्रति गद्दारी भएको ठहरिनेछ। यसलाई 5 वर्षसम्म राम्रोसँग चल्न दिनुपर्छ भन्ने जनआवाजहरू उठिरहेका छन्। स्वतःस्फूर्त रूपमा युवा र विद्यार्थीले देशभरि प्रदर्शनहरू गरिरहेका छन्। त्यसैको निरन्तरताको रूपमा आज यो लम्की बजारमा प्रदर्शन भएको छ। आदरणीय जनसमुदाय, विद्यार्थी, युवाहरू, र यो केपी शर्मा ओलीको सरकारको स्थायित्वको लागि यो ढाल्नु हुँदैन भन्नका लागि जुन देशभरि आवाज उठेका छन्, त्यसैको ऐक्यबद्धताका लागि यो प्रदर्शन भएको छ। र म भन्न चाहन्छु, बीचमा सरकार पनि ढाल्ने।